तपाईले मीरा हेर्नुभयो? पक्कै पनि छैन होला, गएर हेरिदिनु न यार मीरा। जम्मा 300 रुपियाँ टिकट त हो, यति पनि छैन त। जब 300 त तपाईँ दिनमा सक्नुहुन्छ। रेखा थापा त्यही पनि आउनु भएको छ पहिलोपटक नाट्यघरमा। उनको नाटक आहाहा कति राम्रो छ, हेर्दै लोभ लाग्दो नाटक छ, एकपटक हेरिदिनु न यार। तपाईँलाई 100 पल्ट भन्नुपर्छ मैले नाटक हेरिदिनु भनेर। अब यहाँ नजिकै भइरहेको छ, धेरै टाढा होइन क्या, गैरी धारामा रहेको काठमाडौँका कान्तिपुर थिएटरमा हो। अब थिएटरमा गएर एउटा नाटक हेरिदिनु न, तपाईँले फिल्म हेरेभन्दा भिन्न पाउनुहुन्छ रेखा थापालाई। अब तपाईँलाई मैले यी कुरा पनि 50 पल्ट भन्नुपर्ने हो त, 50 पल्ट भन्दैन, तपाईँका कानमा मैले सुटुक्क सुटुक्क पनि भनिरहेको छु। अब फेरि एकपल्ट तपाईँ हेरिदिनुहोस् न मीरा। यसका बारेमा म धेरै कुरा भन्दिनँ। मीरा राम्रो बनेको छ, मीरा राम्रो छ। मीरामा तपाईँ 18 वर्ष रेखा भेट्नुहुन्छ, 38 वर्ष रेखा भेट्नुहुन्छ, 42 वर्ष रेखा भेट्नुहुन्छ, 50 वर्ष रेखा भेट्नुहुन्छ। ऊ रेखामा आमा भेट्नुहुन्छ, प्रेमिका भेट्नुहुन्छ, दिदी बहिनी सबै भेट्नुहुन्छ। एकपल्ट त्यसैले पनि तपाईँले नाटक चाहिँ हेरिदिनुहोस्, यो बिन्ती गर्छु यार, हेरिदिनुहोस्। यो तपाईँका लागि हो, मेरो लागि होइन, किनकि त्यो नाटकले तपाईँलाई केही हदसम्म राम्रो गर्न काम दिनेछ, त्यसैले हो मैले नाटक हेरिदिनु भने। अब तपाईँले फिल्म हेरेको बानी, रेखा थापाका पुराना फिल्म त तपाईँले हेरेका छन्, अब ती फिल्म त सुपर डुपर मजाकै गएका छन्, सुपर डुपर हिट भएका छन्। अब सुपर डुपर हिट फिल्म हेर्नु र प्रत्यक्ष रेखा थापालाई देखेर हेर्नु धेरै फरक हुन्छ, त्यसैले पनि हेरिदिनुहोस् न। र अब तपाईँले रामायण हेर्नु र नेपाली फिल्म हेर्नु एउटै एउटै भन्न मिल्छ त? मिल्दैन, किनकि रामायण मोबाइलमा छ, युट्युबमा छ, युट्युबमा हेर्नु हुने हो। अब नेपाली फिल्म पनि हुन त युट्युबमा हेर्ने हो, तर फरक त आकाश पातालको अन्तर चाहिँ छ। अब यी चाहिँ रेखा थापा भइन्, यो चाहिँ रेखा थापाको बाटुली, यो दुईटा फिल्म हो, यो रेखा थापा, यो बाटुली। अब यो बाटुली युट्युबमा हेर्नु र यो रेखा थापालाई प्रत्यक्ष हेर्नु कति फरक छ ल भन्नु त। यी रेखा थापा टक्क यहाँबाट यहाँ पुग्दा तपाईँ यस्तो मजाको स्टोरी टेलिङ देख्नुहुनेछ कि कुरै नगरौँ। अब बाटुली यहाँ छ, बाटुली यो युट्युबमा हेर्नुहुने हो, ल है मजा आयो भन्नुहुन्छ। ल तपाईँले मोबाइलमा हेर्नु र प्रत्यक्ष हेर्नु त धेरै फरक हुन्छ होला। यसका बारेमा मैले केही भन्नुपर्ने हुन्छ, यो कुरा तपाईँ आफै बुझ्नु होला, यो कुरा मैले तपाईँलाई छोडिदिएँ, बुझ्नु होला है, बुझ्न चाहिँ पर्छ, किनकि उनको नाटक पछिल्लो समय राम्रो बनेको छ। उनी योभन्दा अगाडि जतिवटा फिल्ममा खेलिन्, फिल्म सुपर डुपर हिट भए, उनी फिल्म मात्र खेलिन्, तर पहिलो पटक रेखा थापा नेपाली महानायिका भन्दा केही फरक पर्दैन। यी महानायिका आएकै छिन् नाटक मीरामा, उनी रेखा थापा होइनन्, त्यो नाटकमा मीरा बनेकी छिन्। त्यसैले पनि मीरा चाहिँ तपाईँ हामीले एकपल्ट हेरिदिनुपर्छ र हेर्नुहोला। अभिनेत्री रेखा थापाको डेब्यू नाटक मीरा अहिले कान्तिपुर थिएटरमा मञ्चन भइरहेको छ। पहिलो नाटकमै रेखाले दर्शकबाट उत्कृष्ट प्रतिक्रिया प्राप्त गरेकी छन्। नाटकका कलाकार धमाधम फिल्ममा आइरहँदा रेखाको थिएटर प्रवेशले फिल्म पृष्ठभूमि भएका अन्य कलाकारलाई नाटकतर्फ जान प्रेरित गर्न सक्ने विश्वास छ। यस्तोमा 1 घण्टा 20 मिनटको नाटकमा रेखाले पहिलोपटक लाइभ पर्फर्मेन्स दिएकी छन्। यो नाटकमा रेखाले शीर्ष पात्र मीराको भूमिका निर्वाह गरेकी छन्। उनले आफ्नो डेब्यू नाटकमा अभिनय गर्दाको अनुभव प्रशंसक माझ साझा गरेकी छन्। नाटकमा अभिनय गर्दा आफूभन्दा बन्द भएको अभिनयको मूल फुटेको उनको महसुस भएको छ। मीरा पात्रमा अभिनय गर्दा जीवन्त अनुभव गरेको बताउँदै रेखाले आफूभित्र ऊर्जा थपेको बताएकी छन्। पछिल्लो 15 दिनमा आफूले आफूलाई कलाको साधकको रूपमा प्रस्तुत गरेको रेखा बताउँछिन्। रेखा लेख्छिन्, मीरा पात्रमा आफूले दर्शक भएर हेर्दा जीवन्त अनुभव गरिरहेकी छु। म भित्र पुनः एकपटक ऊर्जा थपिएको छ। अब सबै कुरा पाएँ, म सफल भएँ। अब मैले जे गरे पनि हुन्छ। सफलताले त्यस्तो सोच बनाउँदो रहेछ, तर वास्तविकता त्यसो होइन। नाटकमा अभिनय गरेपछि बन्द भएको एउटा मूल फुटेको पाएको छु। यो 15 दिन मैले आफूलाई कलाको साधक भएर साधना गरिरहेको जस्तो महसुस भएको छ। रङ्गमञ्चमा अभिनय गर्दा मैले आफूलाई प्रत्यक्ष रूपमा अनुभव गरिरहेकी छु। रेखाको डेब्यू नाटक असार 7 गतेसम्म मञ्चन हुने छ। त्यसैले पनि एकपटक तपाईँ हामी गएर नेपाली महानायिकाको नाटक हेर्नुपर्ने हुन्छ।